के तपाईलाई बैंक डिफल्टर भनेको थाहा छ? कुन अवस्थामा व्यक्ति वा संस्था कालो सूचीमा पर्छन्? नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। बैंक डिफल्टर हुने केही निश्चित कारण र प्रक्रिया हुन्छ। कहिलेकाहीँ थाहै नपाई कालो सूचीमा पर्ने डर पनि होला। एउटा प्रश्न गरौँ, तपाईले लिनुभएको लोन समयमा तिर्नु भएन भने के हुन्छ? नेपालको कानुनमा एउटा व्यवस्था छ। त्यो व्यवस्था उल्लङ्घन गर्ने बित्तिकै तपाईँ हामी मात्र ऋणीमा सीमित रहँदैनौँ। त्यति बेला हामी डिफल्टर बन्न सक्छौँ, किनकि यो कानुनी प्रावधान हरेक नेपालीले बुझ्नै पर्छ त। कानुन नजानेर गल्ती भयो वा गरे भन्ने छुट नभएकोले हामीले बुझ्नु नै बुद्धिमानी हुन्छ, किनकि कानुनको अज्ञानता क्षम्य हुँदैन। सुरुवातमा बुझौँ, डिफल्टर कसरी हुन्छ त? हाम्रो कानुन अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ऋणीले सम्झौतामा उल्लेख गरिएको म्यादभित्र ऋणको सावा या ब्याज तिर्न नसकेमा वा ऋण लिँदा तोकिएको प्रयोजनमा नै रकम प्रयोग नगरेमा त्यो व्यक्ति कर्जा असुली प्रक्रियामा पर्छ। कुनै पनि कर्जा 90 दिनभन्दा बढी भाखा नागेमा बैंकले त्यसको विवरण अनिवार्य रूपमा कर्जा सूचना केन्द्रलाई पठाउनुपर्छ। अनि रकम 5 लाख रुपैयाँ वा सोभन्दा बढी भएमा तपाईँको नाम सिधै कालो सूचीमा पर्न सक्छ। अब फेरि कुरा गरौँ, कालो सूचीमा परे कारबाही चाहिँ के हुन्छ त? कालो सूचीमा नाम आउनु भनेको सामान्य कुरा होइन। त्यसपछि नयाँ ऋण पाइँदैन। देशभरका कुनै पनि बैंक वा वित्तीय संस्थाले तपाईलाई कर्जा दिँदैनन्, किनभने कर्जा सूचना केन्द्रको प्रणालीमा तपाईको नाम रातो लगतका साथ देखिन्छ। चेक बाउन्स भएमा थप कानुनी कारबाही पनि हुन सक्छ। धितो लिलाम हुन सक्छ। बैंकले धरौटी राखेको घर जग्गा वा सम्पत्ति लिलाम गरेर ऋण असुल गर्न पाउँछ। केही उच्च तहका पदाधिकारी वा संस्थापक सेयरधनीका हकमा त कम्पनी सञ्चालक वा पदाधिकारी बन्न समेत रोक लाग्न सक्छ। अदालतमा मुद्दा पर्न सक्छ र गम्भीर अवस्थामा धरौटी वा हिरासतसम्मको जोखिम पनि रहन्छ। एकपटक कालो सूचीमा परेपछि सामान्यतया ऋण पूर्ण चुक्ता नगरेसम्म वा तोकिएको प्रक्रिया नपुर्याएसम्म कालो सूचीबाट हट्न सकिँदैन। अब तपाईँ हामीलाई लाग्न सक्छ के यो वित्तीय अपराध हो त? वित्तीय अपराध अलिक गम्भीर अवस्था हो। डिफल्टर हुनु र वित्तीय अपराध गर्नु यी दुई फरक कुरा हुन्, तर यी दुई बीचको सीमारेखा भने नजिक नजिक हुन्छ। हामी बुझिराखौँ। यदि तपाईँले झुटो कागजात देखाएर ऋण लिनुभयो, ऋणको रकम भनिएको प्रयोजनभन्दा बेग्लै ठाउँमा जस्तै जुवा, सट्टेबाजी वा अवैध व्यापारमा लगानी गर्नुभयो, धितोको मूल्य नक्कली बढाएर देखाउनु भयो वा जानाजान ब्याङ्कलाई छल्ने नियतले सम्पत्ति लुकाउनु भयो भने यो सामान्य ऋण नतिरेको मामला मात्र रहँदैन, बरु कर्जा, जालसाजी वा वित्तीय अपराधको दायरामा पर्छ, जसमा फौजदारी कारबाही समेत हुन सक्छ। कालो सूचीमा परेको व्यक्तिले नेपालको कुनै पनि बैंक वा वित्तीय संस्थाबाट थप ऋण वा क्रेडिट कार्ड लिन पाउँदैन। अब कुरा गरौँ किन यो विषय सबैले बुझ्नुपर्छ। तपाईँ हामीले किन बुझ्नुपर्छ यो विषय? धेरै मान्छेले सोध्छन् मलाई थाहा थिएन, 90 दिन नागिसकेछ भनेर। तर कानुनमा यो बहानाबाजी चल्दैन। नेपालको न्याय प्रणालीको एउटा आधारभूत सिद्धान्त नै हो, कानुनको अज्ञानता क्षम्य हुँदैन। Ignorance of law is no excuse. अघि हामीले अगाडि नै भनिसक्यौँ। अर्थात् तपाईँले कानुन नजानेको भन्दैमा सजायबाट उन्मुक्ति पाउनुहुन्न। त्यसैले ऋण लिनु अघि नै भाका, भुक्तानी, तालिका यी बारे बुझ्नु जरुरी हुन्छ। समयमै किस्ता तिर्नु र आर्थिक अवस्था कमजोर हुँदै गएमा ब्याङ्कसँग समयमै कुरा गरेर पुनर्संरचना अर्थात् रिस्ट्रक्चरिङको विकल्प खोज्नु यही नै सबैभन्दा सुरक्षित बाटो हो। छोटकरीमा भन्दा डिफल्टर बन्नु भनेको केवल ऋण नतिरेको कुरा मात्र होइन, यो तपाईँको आर्थिक भविष्य, प्रतिष्ठा र कानुनी सुरक्षासँग जोडिएको गम्भीर विषय हो। अर्को पटक ऋण लिँदा एकपटक सोच्नुहोस्, के म यो तिर्न सक्छु? किनभने बैंकको ऋण सम्झौता कागजमा हस्ताक्षर मात्र होइन, यो एउटा कानुनी करार सहितको बाध्यता हो। सावधान हुनुहोस्, किनकि नेपालमा कानुनको एउटा रेखा छ। त्यो रेखा नाग्ने बित्तिकै तपाईँ मात्र ऋणी रहनुहुन्न, तपाईँ बन्नुहुन्छ डिफल्टर र त्यो नामसँगै तपाईँको भविष्यका थुप्रै ढोकाहरू बन्द हुन्छन्। अब कुरा गरौँ कहिले मान्छे डिफल्टर बन्छ या बन्यो भने के हुन्छ? किन यो कुरा हरेक नेपालीले बुझ्नै पर्छ? किनभने कानुनले भन्छ बारम्बार कानुनको अज्ञानता क्षम्य हुँदैन। हाल नेपालमा ब्याङ्किङ कसुरका 11,000 माथि मुद्दा दर्ता भएका छन्, जसमध्ये 60% मुद्दा काठमाडौँ केन्द्रित छन्। यसको अर्थ वित्तीय अपराधको सञ्जाल काठमाडौँमा सबैभन्दा बढी छ। अब ब्याङ्किङ कसुर र कानुनी सजाय, कोर्ट पनिसमेन्टका प्रावधानका बारे पनि केही बुझ्ने प्रयास गरौँ। पर्याप्त मौजात नभई चेक जारी गर्नु, चेक बाउन्स वा गलत वित्तीय विवरण बुझाएर बैंक ठग्नु ब्याङ्किङ कसुर हो, जसअनुसार अदालतले पीडित वा बैंक डुबेको कुल रकम ऋणीबाट असुल उपर गराउने फैसला गर्छ। जति रकम बराबरको चेक बाउन्स वा ठगी भएको हो त्यति नै बराबरको थप जरिवाना पनि तिर्नुपर्ने हुन सक्छ। साथै कसुरको गाम्भीर्यता र बिगोको परिमाण हेरी 3 महिनादेखि बढीमा 12 वर्षसम्म जेल सजाय पनि हुन सक्छ। तपाईँ हामीलाई लाग्न सक्छ के नेपालमा ऋणीलाई पुनर्संरचनाको लागि पर्याप्त मौका दिइन्छ कि पहिल्यै कालो सूचीतिर पठाइन्छ? तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। हवस् त, बिजनेस सेन्ट्रल आजलाई बिट मारौँ। नमस्कार।